रास्वपा सभापति रवि लामिछाने उपस्थित भएर चितवनमा जुन खालको कार्यक्रम गर्नुभयो त्यहाँ पनि त्यसै गरी उपस्थित भएको जस्तो देखिन्छ। यसलाई कसरी बुझ्ने त्यसो भए?
होइन, वैकल्पिक शक्तिको बारेमा वैकल्पिक चिन्तन, वैकल्पिक शक्तिहरू इस्टाब्लिस गर्नुपर्छ भन्ने कुरामा जनताको बिचमा घर घरमा टोल टोलमा छलफल चलिराखेको छ भन्ने कुरा त महिनौदेखि तङ्ग्रिएर महिनौदेखि तयारी गरेर सभा सन्देश गर्ने पुराना दलका सभा र त्यो एकैछिन अपरझट रूपमा मान्छेहरू चाहिँ सडकमा आउने चितवनको भिड हेरेपछि प्रश्न हुँदैन र कतापट्टि मान्छे गइराखेको छ भन्ने विषय त्यो त यही प्रश्न छ नि।
ओके ओके भनेको हिजो जस्तो रवि लामिछाने चितवनमा उपस्थित भएर जुन सभामा उहाँले एक खालको भन्ने हो नि, त्यो अब औपचारिक सभा भन्दा पनि अनौपचारिक जस्तो देखिएको थियो, तैपनि यद्यपि त्यहाँ मानिसहरूको सहभागिता हेर्दाखेरि तै एउटा उत्साहपूर्ण जस्तो देखिन्छ। त्यो भनेको चाहिँ एउटा स्वाभाविक हो तपाईँले भनिराख्नु भएको छ। अहिले जस्तो पुराना राजनीतिक दलहरूले गरेका राजनीतिक गतिविधिहरूमा अथवा कार्यक्रमहरूमा भएका भने चाहिँ त्यो अलि अस्वाभाविक हो अथवा त्यो चाहिँ त्यो भरपर्दो होइन भन्ने तपाईँको बुझाइ अथवा विश्लेषण?
एकदमै
ओके
फोर्सफुल्ली प्रत्येक गाउँ बस्तीहरूमा निकै ठुलो लगानी गरेर विभिन्न प्रलोभनहरू देखाएर मान्छेहरूलाई चाहिँ एकट्ठा गर्ने, जम्मा गर्ने परम्परा अब निकै पुरानो भइसक्यो। आजको दिनमा डिजिटलाइजको यो दुनियाँमा मान्छेहरू कोही पनि आज सभाहरू उहाँहरू सभा गरिराख्नु भएको छ, हामीले भदौमा मात्रै देख्यौँ भने लाखौँ मान्छेको अन्तर्संवाद एउटा डिस्कर्डमा छलफल गरेर यो देशमा विद्रोह सम्भव भयो। त्यसकारण के हो भने अहिले मान्छे सडकमा देखिनुपर्ने वा भिड देखाउनु पर्ने, गणना गर्नुपर्ने स्थिति छैन। त्यसकारण त्योभन्दा बाहिर त कैयौँ मान्छेहरू छन् नि त। देशैभरि सभाहरूको काउन्टै गर्ने भने मान्छे कति हुन्छ? 5-7 वटा सभामा गरेको हिसाब किताब गर्ने भने लाख 1.5 लाख मान्छेको सहभागिता नै हुन्छ। त्यहाँदेखि उही मान्छे दोहोरिन्छ, पूर्व गयो भने पनि त्यही छ, पश्चिम गयो भने पनि त्यही छ, उत्तर गयो भने पनि त्यही छ, मध्यपन्थमा पनि त्यही छ, सबै ठाउँ गयो भने एउटै मान्छे दोहोरिराखेको जो स्थिति छ, यसले त खासै धेरै उत्साही हुनुपर्ने ठाउँै छैन। यो त उहाँहरू भ्रममा बाँच्नका निम्ति यो जे सिन देखिराखेको छ उहाँहरू भ्रमित हुनुहुन्छ, अहिले भ्रममा बाँचिराख्नु भएको छ, त्यसबाट आत्मरति लिइराख्नु भएको छ। तर के होइन भने यो देशमा वैकल्पिक शक्तिको आवश्यकता भइसकेको छ।
ओके।
अब पुरानो दलहरूबाट कुनै पनि प्रकारको चेन्ज यो सम्भव छैन। जे जति उहाँहरूले अहिलेसम्म यो व्यवस्था ल्याउनमा योगदान गर्नुभयो, उहाँहरूको उच्च यो योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी यो ठाउँबाट अब अगाडि बढ्नका निम्ति, आर्थिक रूपमा समृद्ध हुनका निम्ति, आत्मनिर्भरमा यो मुलुकलाई चाहिँ लैजानका निम्ति वैकल्पिक शक्ति, त्यो पनि सोच विचार सहितको एउटा वैकल्पिक शक्ति आवश्यक छ। त्यसतर्फ वातावरण बनिराखेको छ। आउने निर्वाचनमा त्यो प्रष्ट रूपमा।